प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले विनियोजन विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078लाई बहुमतले पारित गरेको छ। एमाले सांसदको विरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले बिहिबारको बैठकमा उक्त दुई विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। दुई विधेयक पारित भएसँगै सरकारलाई बजेट खर्च गर्न र ऋण उठाउने बाटो खुलेको छ। त्यसअघि बिहिबारको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। विरोधका बीच सभामुख अग्नि सापकोटाले दुई विधेयकमाथिको छलफललाई अघि बढाउनु भएको थियो भने छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले मात्र भाग लिनुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बागमती प्रदेशमा उद्योग सञ्चालन हुँदा प्रदूषण भएको विषयमा बागमती प्रदेशबाट अन्य प्रदेशमा उद्योग सार्ने प्रक्रिया सुरु भएको बताउनुभयो। उहाँले करको दायरा वृद्धि गरेर राजस्वलाई वृद्धि गर्ने नीति रहेको जानकारी दिनुभयो।
पुस्तकालय शिक्षा सञ्चालन गर्ने सकारात्मक कुराहरू मान्य सदस्यका आएका छन्। त्यो शिक्षा सम्बन्धी कार्यक्रम र नीतिहरूमा उल्लेख गरेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र बागमती प्रदेशमा उद्योगहरू सञ्चालन हुँदा यहाँ प्रदूषण भएको कुराहरूमा यस पूर्व नै सरकारले निर्णय गरिसकेको र अन्यत्र सार्ने विषयमा विभिन्न स्थानमा औद्योगिक क्षेत्रहरूको निर्माण भइरहेको र क्रमशः बागमती प्रदेशबाट उद्योगहरूलाई अन्यत्र सार्ने प्रक्रिया प्रारम्भ भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। राजस्वले आज चालु खर्च पनि नपुग्ने अवस्था जो रहेको छ त्यसमा करको दायरा वृद्धि गरेर राजस्व बढाएर होइन, करको दायरा वृद्धि गरेर हाम्रो राजस्वलाई वृद्धि गर्ने नीति रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र सँगै आयकर ऐन 2058 को दफा 32 मा वार्षिक वृद्धि र किस्ताबन्दी बिक्री र वित्तीय पट्टा अन्तर्गतका भुक्तानीको चित्रीकरण सम्बन्धी व्यवस्था गरिएको छ। मान्य सदस्यले आफू संसदमा राख्नुभएको विषयको सन्दर्भमा यो भन्न चाहन्छु। जहाँसम्म पैतृक सम्पत्तिमा लाभ करको सवाल छ, आयकर ऐन 2058 ले 3 पुस्ताभित्रको पैतृक सम्पत्ति हस्तान्तरणमा लाभ कर नलाग्ने गरी व्यवस्था गरेको हुँदा त्यसमा त्यो कुरा पनि म मानिसहरूलाई जानकारी गराउन चाहन्छु।
बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। त्यस्तै बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले विनियोजन विधेयक 2078 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असोज 11 गते दिउँसो 2 बजे बस्नेछ। नेपाली सेनाको प्रथम कमाण्ड सेनापति समन्वयात्मक बैठक 2078 बिहिबारदेखि सुरु भएको छ। काठमाडौँको भद्रकाली स्थित जंगी अड्डामा आयोजना गरिएको बैठकको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री देउवाले सेनाद्वारा भइरहेका विकास निर्माणका कार्य लगायत सेनाले सञ्चालन गर्ने योजना गरेका दीर्घकालीन महत्वका कार्यहरूमा स्रोतको सुनिश्चितता गर्न सरकारको हरसम्भव प्रयास रहने बताउनुभयो। त्यस्तै प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेना जस्तोसुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न र सरकारका विधि सम्बद्ध आदेशहरू अक्षरशः पालना गर्न कटिबद्ध रहेको बताउनु भएको थियो। कार्यक्रममा नेपाली सेना र रक्षा मन्त्रालयको तर्फबाट प्रधान सेनापति र रक्षा मन्त्रालयका सचिवबीच कार्य सम्पादन सम्झौता समेत भएको थियो। बैठकमा महानिर्देशनालय, निर्देशनालय, कार्यालय र विभागका प्रमुखहरू तथा कमाण्ड सेनापतिहरूले वर्तमान वस्तुस्थिति कार्य समीक्षा प्रस्तुत गर्ने सेनाले जनाएको छ। नेपालमा बिहिबार थप 1239 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,629 PCR परीक्षणका क्रममा 941 जना र 3,614 एन्टिजेन परीक्षणका क्रममा 298 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,78,676 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ।
हालसम्म नेपालमा 11,072 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1324 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,56,954 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 20,743 सक्रिय संक्रमित आइसोलेसन र 246 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।